प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्ट अडानका सामु भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदी रक्षात्मक देखिएका छन्। प्रधानमन्त्री ओलीले भारतीय नेताहरूसँगका वार्तामा कडा प्रस्तुतिसहित राखेका एजेन्डामा मोदीले तत्कालै रेस्पोन्स गरेको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले राष्ट्रपति भवनमा पत्रकारहरूसँग कुराकानीमा खुलाए। प्रधानमन्त्री ओलीको 2072 फागुनमा भएको पहिलो भारत भ्रमणका क्रममा संविधानका विषयमा सहमति जुट्न नसक्दा भ्रमणपछि संयुक्त विज्ञप्ति निस्कन सकेको थिएन। सो कुरालाई ध्यानमा राखेर होला यसपटक भारतले नेपालले राखेका प्रस्तावहरूलाई प्राथमिकतामा राखेर संयुक्त विज्ञप्ति निकाल्न सहमत भएको दावी छ प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालको। विगतमा भएका सन्धि, सहमति र सम्झौताहरू भारतले लागू नगर्ने बरु होल्ड मात्रै गर्ने गरेको सन्दर्भमा ओली कडा रूपमा मोदी समक्ष प्रस्तुत भएको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले जानकारी दिए। ओली मोदीबीच भएको कुराकानीबारे प्रधानमन्त्री ओलीलाई उद्धृत गर्दै परराष्ट्र मन्त्री ज्ञवालीले भने, महाकाली सन्धि अनुसार पञ्चेश्वर परियोजनामा जम्मा 5 किलोमिटर सडक बनाउने भनिएको छ। भारतमा एक दिनमा 6 लेनमा 26 किलोमिटर सडक बन्दो रहेछ। अरू पुल तथा परियोजनाका कुरा छाडौँ, 20 वर्षसम्म 5 किमी सडक बनाउने पनि काम हुन सकेको छैन। हामी 10 वर्षदेखि हुलाकी राजमार्गको कुरामा अल्झिएका छौँ। यस्तो कुरा बाहिर जाँदा हाम्रो सम्बन्धमा कस्तो प्रभाव पर्ला? महाकाली सन्धि पारित गराउन ओली आफैले पहल गरेका थिए 2053मा, तर भारतले अहिलेसम्म सो परियोजना अलपत्र पारेकोमा सम्भवतः ओलीमा भारतप्रति असन्तुष्टि छ र त्यही असन्तुष्टि यसपटकको भ्रमणमा पोखेको हुन् सम्भवतः। ओलीको प्रश्नमा मोदीले पञ्चेश्वर परियोजना कार्यान्वयन गर्ने विषयमा उत्तर प्रदेश सरकारसँग तत्कालै कुरा गर्ने जवाफ दिएका थिए भने हुलाकी राजमार्ग लगायत विगतमा भएका सहमति सम्झौताको कार्यान्वयन विभिन्न संयन्त्र बनाएर गर्ने जवाफ दिएको मन्त्री ज्ञवालीले जानकारी दिए। मन्त्री ज्ञवालीले एक अर्को प्रसङ्गमा भने, हामीले राखेका प्रस्तावमा भारतले एकदमै चाँडै रेस्पोन्स गर्ने थालेको हामीलाई आभास भएको छ। दुईवटा परियोजनामा भारतले तत्कालै काम अगाडि बढाएको खबर गरेको छ। तर मन्त्री ज्ञवालीले ती के परियोजना हुन् भन्ने कुरा भने खुलाएनन्। नेपाल भारत संयुक्त वक्तव्यको 8 नम्बर बुँदामा भनिएको छ, दुई प्रधानमन्त्रीहरूको नेपालमा सञ्चालित द्विपक्षीय परियोजनाहरू शीघ्र कार्यान्वयनको आवश्यकता औँलाउनुभयो र विभिन्न क्षेत्रमा काम गरी अस्तित्वमा रहेका द्विपक्षीय संयन्त्रहरूलाई सक्रिय बनाउनु पर्ने विषयमा पनि जोड दिनुभयो। ओलीले विगतमा भएका सम्झौता लागू नभएसम्म अन्य कुनै परियोजनामा सम्झौता नराख्ने अडान लिएकै कारण भारतको सबैभन्दा बढी चासो रहेको कोशी उच्च बाँधको बारेमा कुनै सहमति बन्न भने सकेन भने अरुण 3 जलविद्युत परियोजनामा पनि नेपालले तयारी नपुगेको भन्दै शिलान्यास गर्न ओली तयार भएनन्। नत्र अरुण 3 को शिलान्यास नयाँ दिल्लीबाटै ओली मोदीले संयुक्त रूपमा गर्ने भनिएको थियो। ओली क्रम रक्सौल काठमाडौँ रेलवे भारतीय सहयोगमा निर्माण गर्ने बाहेक थप नयाँ सहमति भएको छैन। Motihari Bharat, Amlekhganj Nepal petroleum pipeline परियोजना शिलान्यास र वीरगञ्जको एकीकृत चेकपोस्टको संयुक्त उद्घाटन ओली सरकार बन्नुभन्दा धेरै पहिला सम्झौता भएका एजेन्डा हुन्। प्रधानमन्त्री ओलीले आफ्नो भारत भ्रमणको मुख्य उद्देश्य नै आपसी विश्वास र मित्रतालाई थप उचाइमा ल्याउने भएको बताउँदै आएका थिए। सो कुरा उनले हैदराबाद हाउसमा भारतीय समकक्षी मोदीसँगको संयुक्त पत्रकार सम्मेलनमा पनि उठाए। ओलीको मन्तव्यमा उल्लेख छ, छिमेकको यथार्थले समता, न्याय, आपसी समानता, सम्मान र साझा नियतको सिद्धान्तमा आधारित शान्तिपूर्ण सहअस्तित्व सिर्जना गर्दछ। प्रधानमन्त्री ओलीले घुमाउरो पाराले भारतले नेपालको सार्वभौम सत्ताको सम्मान नगरेको कुरामा आपसी सम्मान, समानता र न्यायको कुरा मार्फत उठाएका छन्। प्रधानमन्त्री ओलीले नेपालमा बलियो र दिगो सरकार बनेको सन्दर्भ जोड्दै नेपाल भूपरिवेष्टित देश होइन, बरु ल्यान्ड लिङ्क र वाटर लिङ्क दुवै भएको प्रसङ्ग उठाएर घुमाउरो ढङ्गले 72 सालमा भारतले अघोषित रूपमा लगाएको नाकाबन्दीतर्फ सङ्केत गरेका थिए। झन् उनले भारतीय जनता पार्टी बीजेपी निकट इन्डिया फाउन्डेसनले आयोजना गरेको सिभोक रेस्पोन्समा त उनले भारतको सार्वभौम सत्ता र स्वतन्त्रताको सम्मान गरेको मात्र बताएनन्, भारतसँग पनि हाम्रो यस्तै अपेक्षाको चाहना राखे। साथै समानता र साझा हितमा आधारित सम्बन्ध दिगो हुने तर्क समेत गरे।
प्रधानमन्त्री ओली आफ्नो यो अडान नेपाल भारत संयुक्त वक्तव्यको दोस्रो बुँदामा पनि पार्न सफल भएका छन्। समकक्षी मोदीसँगको भेट अघि नै प्रकाशित भारतीय दैनिक टाइम्स अफ इन्डिया र द हिन्दूलाई दिएको अन्तर्वार्तामा पनि ओलीले यही कुरा उठाएका थिए। आफ्नो देशको हितमा अडान लिइसक्दा ठूला र शक्तिशाली छिमेकीसँगको सम्बन्ध पनि सही ठाउँमा आउन सक्छ भन्ने उदाहरण नेपाल भएको तर्क छ परराष्ट्र मन्त्री ज्ञवालीको। ज्ञवाली भन्छन्, विगतमा लिएको नेपाल नीतिमा भारतले आत्मसमीक्षा गरेर अगाडि बढिरहेको हामीले उसको व्यवहारमा पायौँ। भारत जस्तो देशलाई कतिपय विषयमा खुल्न समस्या भएको होला। ओलीलाई प्रधानमन्त्री नहुँदै र भएपछि दुवै पटकसम्म टेलिफोनमा बधाई दिनु र परराष्ट्र मन्त्री सुषमा स्वराजलाई काठमाडौँ पठाउनुले पनि यसको पुष्टि गर्दछ। नेपाली सिनेमा क्षेत्रमा सुपरस्टार राजेश हमाल पनि प्रधानमन्त्री ओलीको भारत भ्रमण दलका एक सदस्य थिए। उनले भारत भ्रमण अघि प्रधानमन्त्रीले जे जस्ता अडान राखेका थिए ती अडान भारतीय नेताहरूसँग कुराकानीमा राखेको स्मरण गरे।